ओहो, 5 बजेर कतिको मिनट, 40 मिनट भइसकेको छ। अब दशैँ अनि अब घर जानु भनेपछि उठ्यो है त। ल, च्याक्क उठ्ने हो। छोरोको पारा यस्तो छ, सुत्ने तरिका। आमा घर जाने उसको पनि अब ल हाम्रो म्याम उठिसक्नु भएको छ अघि नै। अब काजी भ्लग सुरु भयो, दशैँ काजी भ्लग। म उठ्छु, पनि फ्रेस हुन्छु, नुहाइधुवाइ गर्छु। सो स्टे ट्युन। नुहाइधुवाइ गऱ्यो, फ्रेस भयो। अब घर जाने भनेपछि कुरै अलगै साथीहरूलाई। छोरो खै के ल, मेरो छोरीले ड्याडीलाई राम्रो बनाइदिनु त, कहीँ के गरिदिनु। हाम्रो गुन्द्रुक ब्रो अल्सो रेडी छ। ल कपाल गरिदिनु। हामी अल्सो रेडी छौँ। हेर्नु बच्चालाई अब हाम्रो 7:30को फ्लाइट हो, तर हामी आज मम्मा कति बेला उठ्यो? 5:30 बजी उठ्यो होला। म 6:30, ए म 5:44 40 उठेको। हामी रेडी छौँ हाम्रो घर जानको लागि। ल लगेज अल्सो रेडी छ है। यो चाहिँ अब छोरीको सबै घरमा चाहिँ अब काचाकुचुक हुन्छ नि त, धेरै कुरो लानुपर्छ। सुरु जाने मान्छे म यो, फेरि अरू ब्रोहरू भोलि आउनुहुन्छ। कान्छो ब्रो जान्छ के अरे बेलुका। हामी रेडी छौँ। अब जान्छौँ हामी दशैँ मनाउनलाई मोरङको पथरी शनिश्चरे 9, हाम्रो गाउँ आफ्नै गाउँ फर्किआए। काजी भ्लगमा तपाईँलाई स्वागत छ। Stay tune. ल हाम्रो रेडी भइसकेको छ लगेज, किनकि बच्चा सानो भएपछि टेन्सन हुँदो रहेछ। हाम्रो डार्लिङले चिया पनि बनाइसकिन्। छोरी अल्सो रेडी, दादा अल्सो रेडी, Kaji vlog also ready.
Happy Dashain.
Happy Dashain भइरहेको छ साथीहरू। ह्याप्पी दशैँ भन्दिनँ। छोरीको पारा अर्कै छ। फोन नआएको भन्छ, फोन चलाउनु दिने होइन। सो अब चिया खाने हो साथीहरू। काजी भ्लगमा चिया भ्लग हुन्छ अब। तपाईँहरू पनि घर दसैँ मात्रै एक दिन जानुहुन्छ के गर्नु थाहा भएन। म चाहिँ बेला बेला गइरहन्छु। ड्याडी अल्सो ल एभ्रिबडी भन्छ उसले, फेरि नेपाली बोल्दैन, नेपाली बोल्दैन। एभ्रिबडी कम भन्नु।
First drinking tea, okay ल। किन रोको?
बालाखालाई चाहिँ सम्झाउनै गाह्रो छ साथीहरू है। अब हामी निक्लिन्छौँ होला यहाँबाट। ल दसैँको ह्याप्पी बर्थडे टु you. अब हामी ल भाइ बत्ती कुरै ननिले कहाँ छोडिदिए बत्ती, ढुङ्गो बत्ती सबै छोडिदिए। हो हो, हामी पनि अब हो घर जाने मोडमा छौँ। दसैँ लाग्यो हामीलाई, यहाँ ट्याक्सीको वेटिङ हो। काजी भएको तपाईँलाई स्वागत छ। ह्याप्पी दसैँको लागि हामी जाँदैछौँ। छोरीको लुगा, कसका लुगा, अनि अम्बासम्म त अब भयो। कसलाई छोरीको पारा छ। हाई, ह्याप्पी दशैँ भन्नु। हामी चाहिँ अहिले ट्याक्सीको वेटिङमा छौँ। ट्याक्सी ब्रोको भर्खरै फोन अफ अरे। ल है ल, हामी चाहिँ घर हिँडेको। अब फोन आएको भन्छ यत्रो त सानो मान्छेले चलाउनु दिँदैन फोन त यार। ल फोन आएको है। अब यहाँ काजी भ्लग चाहिँ सुरु भएको थियो, सुरु हुनु त अगाडि अन्त्य गरिदिन्छ यसले। नाक भन्छ, रिसायो भन्छ अहिले। ल हाम्रो यात्रा सुरु भइसकेको छ। हामी प्लेन चढ्नको लागि एयरपोर्ट पुगिसकेका छौँ। यस्तो लाउरे, हाम्रो लाउरे दादा छोरो what sound phone नाक नभएर फोन नाक्नुहोस् भन्नुहोस्। ल हामी ह्याप्पी दसैँको लागि जाँदैछौँ मोरङ। बिहान 7:30 बजेको फ्लाइट हो। मम्मा आउँदैछ।
दादाई हाई भनिदिनु, हाई गाइज भन्नु। बोर्डिङको काम हुँदैछ, छोरी कुदैछिन्। दसैँको ह्याप्पी बर्थडे। काजी जाँदैछ गाउँ मोरङ। बोर्डिङ पनि लिइसक्यो, अब ट्याक्क जान्छौँ हामी मोरङ। हाई भनिदिनु। अब छोरो मात्रै बसेको छ सिटमा होइन। 7:30को फ्लाइट 8:50 भइसक्यो।
नमस्ते महिला तथा सज्जनवृन्द, यो उडान क्रमबद्ध रूपमा ढिला हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ।
हामी जाँदैछौँ विराटनगर।
क्याप्टेन विशेष कर्ण र अन्य कर्मचारीहरू विराटनगरसम्मको उडान अवधि 30 मिनटको रहनेछ र हामी 15,500 फिटको उचाइमा उड्नेछौँ।
हामीलाई त फ्लाइट डिले भयो, अब हामी जाँदैछौँ विराटनगर।
हामी यहाँहरूको सुरक्षित तथा।
यो चाहिँ सप्तकोशीपछि अब लाग्यौँ विराटनगरतिर। दसैँ मनाउनलाई हामी आइसक्यौँ, मेरो भुन्टी पनि आइसक्यो। ल है साथीहरू, हामी विराटनगर आइसक्यौँ। दसैँ आइसक्यो हामीलाई। विराटनगर एयरपोर्ट आइसक्यो। हाम्रो टोलीहरू मुभ भइसकेको छ। ल दसैँ आयो र हामीलाई दसैँको ह्याप्पी बर्थडे भयो। काजी भ्लगमा तपाईँलाई स्वागत छ। काजी अलवेज दामी, हेर्दै गर्नुहोस्। अब 34 कि 24 भने त 34 चाहिँ सुनेको रहेछ मैले, 24 सुने क्या फेरि। दसैँको ह्याप्पी बर्थडे। तर यस्तो गर्मी रहेछ यार। हामी अहिले विराटनगरमा छौँ। अहिले 10 बजे 34-35 डिग्री सेल्सियस छ अवस्था। विराटनगर एयरपोर्ट यसरी बन्दैछ नयाँ चाहिँ। ट्याक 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 हेर्नुहोस् साथीहरू। दसैँको ह्याप्पी बर्थडे टु you. दसैँमा आएको घर, तर भुन्टीलाई आनो। Yes, we are ready.
Let's go.
Let's go home. Ama home, Baba home. But
To
so hot.
अन्डा पकाइदियो पाक्छ हो।
It's so hot भन्नु न sir. I'm coming आमा भन्नु त।
We are coming.
We are coming आमा भन्नु न। एसी बेसी चल्छ भने डराउनु त झ्याल हुन्छ।
अब झ्याल
हामी छौँ विराटनगर एयरपोर्टमा। 34-35 डिग्रीको सेल्सियसको हाल खबरले गर्दा खासै मजा आइरहेछ। जिन्दगीमा दुईवटा कुरो हुन्छ, कि जाडो कि गर्मी। अहिले चाहिँ गर्मी बेला परेर मजा भयो यहाँ। जाडो बेला पऱ्यो भने मजै हुन्थ्यो। सो
मजा नभए पनि त मजै लिनुपर्ने त।
हामी अलवेज दामी। यो दसैँले पनि त टेन्सन छ।
दसैँ जाडोमा हुनुपर्ने त खासमा।
दसैँ ठ्याक्कै कार्तिकको त्यति जति हुनुपर्ने।
मङ्सिरमा भए नि ए त्यस्तो
यहाँ ममा हामी कति घन्टा बितिरहेको छौँ। सो हामी जाँदैछौँ घर। बाँके परिदिए, गरम गरिदिए, कस्तो फिल भइरहेछ त?
It's too hot.
It's what दादा, के कस्तो मजा आएर मजा
Can't say anything.
दादा त फेरि ज्याकेट लाउनु भएको छ, मजा भइरहेछ दादाले पनि यार। त्यसलाई हुन्छ डबल धमाल। मलाई छोरी एक्लैले पकाइदिएको छ।
Guys, हामी दसैँ मजाले लाग्यो
हामी जाँदैछौँ अन the way काठमाडौँबाट विराट के अरे विराटनगर।
झापाको मोरङमा।
भ्लगमा तपाईँलाई स्वागत छ। काजी आइसक्यो गाउँ, काजीको गाउँ हो। हामी गाउँले है। ओ मेरो छोरो छोरीलाई चाहिँ हतार छ। सब रेडी छौँ हामी। ल लाउरे ल है, बेलुकालाई छ सर है। तपाईँ टेन्सन होइन, अब तपाईँको नम्बर भयो मसँग, जाउँ ल। दादीको छोरी र सबै हेरेर भन्छ।
ओ दाजु नमस्कार, कहिले आउनु तपाईँ? त मुला पनि आइसक्यो त। ल ठिकै सर, ल हामी आइसक्यौँ हाम्रो गाउँ। काजी भ्लगमा तपाईँलाई स्वागत छ। आमामामामामा गर्मी यस्तो है। This is Kaji house. ल खसी साधु घर हो हाम्रो, सो खसी यही हुन्छ साथीहरू।
स्वागत छ
पिताजी दर्शन, ल
साधु भनेको त साधु भनेको त यिनीहरू राम्रो कुरो पो।
दर्शन दर्शन। हाम्रो भान्जीलाई पनि स्वागत छ काजी भ्लगमा। माताजी के हो, गरम भयो? ल माताजी बिरामी भयो। ल दर्शन काजी भ्लगमा चाहिँ ल खासै जाडै रहेछ होइन। ल लुगा ल्याउने बाँकी छ हाम्रो काजी भ्लगवालाको। ल साथीहरू हामी आइपुग्यो गाउँ, दसैँ लाग्यो, गाउँमा खसी काट्ने काम भइरहेछ त्यहाँ। क्याच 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 नपारेर अलिक राम्रो काटेर लठुवा हो तैँले। ल हाम्रो ट्याक्सी गाडी हामी आएको ट्याक्सी चाहिँ गयो। हो
प्लास्टिक हो, तपाईँ ल्याउनु पऱ्यो नि।
काजी भ्लगमा छोरीलाई स्वागत छ है। दसैँको ह्याप्पी बर्थडे टु you साथीहरू। तराईतिर त हो जाडो छ है अहिले। यो मोरङको पथरी शनिश्चर 9तिर चाहिँ गर्मी होइन, जाडो छ है अहिले, खासै पसिना आउँदैन, अलिअलि मात्रै आउँछ। ह्याप्पी दसैँ। हामी घर आइपुगिसक्यो ल। दसैँको ह्याप्पी बर्थडे। राजा त्यो मम्मी कहाँ सिम हालिदिनु त, सिम हाल त्यो आइडी सारेर। अब हाम्रो
ल बसेर ढ्याप्प बस्नु दुईजना। ड्याडी उता बस्नु, मम्मी यता बस्नु।
बसेको लागि नि। ल योचोटि
ड्याडी उता मम्मी उता के बसेरै बसेरै दुवैजना बस्नु। मम्मी पनि बस्नु ढ्याप्प।
जिन्दगीमा पहिलोचोटि यो स्टाइलको टिका आयो, यसरी बसी बसी राम्रो टिका आयो।
लाउने नै यस्तै हो नि त।
ल ह्याप्पी दसैँ सबैलाई।
मम्मी पलेटी कस्तो अनि ज्यादा निहुरिनुहुन्छ नि। ल हो, अनि तपाईँ उल्टो जानु कसरी किन त किन पर्गा तपाईँ चाहिँ यता आउनु, त्यस्तो मिल्दैन मान्छे, यता आउनु न।
भाइ निरो
कस्तो मिल्दैन भनेको?
ल मिलिसक्यो अब। ल ल मम्माको खिच्देऊ। यो भनेको काजी भ्लग हो क्या यो।
भ्लग पो हो र
ए अब त्यहाँ काजीको त भ्लग आउँछ त।
हाँस्दिउँ न यसो।
कभी कभी हाँस भी ल्याएको र भाइहरू जेठो बाटो सुरुमा
कति राम्रो देखेको त अनि।
खै त हेरौँ तपाईँलाई।
काकालाई काका हिरो सबै राजाकै हुन्, सबै काजीकै हुन्। ल
तलबाट 500 दिनु
ए टोपी चाहिँ
ल ल
साँच्चीकैको प्लान्टले
अनि ल
हाल्दैन जङ्गल बनाएको हामीले
मान्छेले भने त हुन त मैले बस्दै गरेको थिएँ।
भान्जीको धेरै यो कदर भयो यहाँ एकचोटि, यो यतिको चाहिँ गरे हो क्या भान्जीले भन्दा।
यतिको
अनलिमिटेड के भान्जी
भान्जी आगो बालेर आउँछ
भन्दै हुन्छ, मैले विश्वास गरेको थिइनँ क्या।
हाम्रो त यहाँ
लाइन।
बस्नेतहरूको टिका यस्तरी लाग्छ है। तपाईँहरू जानु तपाईँले गरिहाल्नु सक्नुहुन्छ छैन त्यहाँ रेडी गरेर।
दिव्या त्यो पुरानो।
काजी भ्लगमा यस्तो छ है, सबै केटाकेटीको नाना पनि छन्। छोरी भनेको फोटो सेसन हुन्छ हाम्रो फेरि काजीहरूको
ए के नमस्ते हात हाल्नु न तपाईँ चाहिँ के पूजामा बस्नु भएको?
फोटो सेसन।
हाँस्दिउँ न लु। पागल लाग्यो म।
ल
तपाईँले त जिन्दगी टिका लगाइनुहुन्न मलाई।
अर्को रिसाएर आयुष आइछ कि ठुली।
यहाँ एकै ठाउँमा बसेपछि टिको लाउनु पर्दैन अरे क्या, एकै ठाउँमा लगाएपछि।
ल ठिक छ, यो चाहिँ लगाइदिउँला नि त। गुनासो नि कुराको गुनासो सोधिदिनु परेन।
आशिष दिनु होइन?
के गरेको?
होइन।
ह्याप्पी दसैँ काजी एन्ड फ्यामिलीको। ल राजा रानी है हाम्रो यो दोस्रो दर्जा।
पहिलो जेठो बा माइलो बा हाम्रो Raja Rani.
हुन्छ हुन्छ, आमाले लगाइदिनुहुन्छ त्यही बस। Go and sit there, go and sit there, go and sit there. यताबाट यताबाट
अब पिट्ने हो,
नुनु अहिले चाहिँ मानेको छ, यसले त झन् धानेको छ।
गर्ने हो।
ल राजा एकदम ज्ञानी हुनु, ध्यानी हुनु, बुद्धि पलाउनु।
लु
अरू मातालाई फोन गर्नु के गर्नु बा?
कति
फोन गर्दैन भन्नुहुन्छ। फोन गर्नु अब डेली एकचोटि गर्नु राजा। अब नयाँ फोन ल्याइदिएछु मैले। ल
यसरी ड्याडी ऊ यता बस। सुषमा दिदीको बबाले भयो है भिडियो। ल
राम्रो हेरेँ त्यो टिकटक सिधा बनाउनु सानो भिडियो ल त्यसरी क्या।
साढे फुस्केको छ।
ल ल हाम्रै पालो आएछ र अब
ल बस, एउटा भिडियो एउटा भ्लग
हाम्रो सानी मान्छेको चाहिँ अब यहाँ फोटो बढी खिच्नुपर्छ। काजी भ्लग हाम्रो टिका। म तेस्रो दर्जामा पर्छु, त्यही भएर थर्ड नम्बरमा चाहिँ मेरो पालो आउँछ क्या।
केटाकेटी सन्तोकी नै होला र
यस्तै हो नि। आमा baby no, don't do this, don't do this.
आमाले त पिट्नुहुन्छ है। अहिले हामीसँग
ल
यता हेरेर सबजना एकचोटि हाँस्दिउँ लु।
मम्मी ड्याडीलाई खुसी राख्नु।
ल ल ल सबलाई नमस्कार, ह्याप्पी दशैँ। काजी भ्लगमा तपाईँलाई स्वागत छ। ल
ड्याडी पनि हात तल राख्नु, यता हेर्नु अब।
ल
ल
ल यहाँ हेर्नु ल, सबैजना हेर्नु ल ल ल ल ल
फोटोग्राफर हाम्रो ठुली माइली कान्छी।
हाँस्दिउँ न, हाँस्दिउँ लु। ल ल
ल फोटो प्लिज।
राजा
अब भ्लगरको ओनर
छोरी खोइ त फोटो।
भ्लगको काजी भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ हेर्नुहुन्छ काजी भ्लग।
9 9 9 6।
ल बस्नेत परिवारको टिका कस्तो हुन्छ पुरा हेर्ने मजाले।
यस्तो छ भ्लगरको पालि।
जम्मा ल जम्मा एकाल है त्यति त हुनु पर्छ छोरा।
हाम्रो भ्लगर काजी भ्लगर, काजी भ्लगरको ओनर चाहिँ उहाँ हुनुहुन्छ है त साथी।
तर अचम्म भयो अघि हिँड्छ यार,
अहिले कहिले
यस्तो त नगर्नु नि।
यिनीहरू कहाँ कि एक वर्ष मामा हराउँछ म त्यसो भए
सिकिसक्यो।
2 वर्षसम्म
घरमा त कहाँ अल्झिन्छ
खोइ
होइन ड्याडी, 2 वर्षसम्म हरायो।
त्यसरी तिमी भाग्यमानी भएर गयो
हरेकचोटि धेरैचोटि ल्याइदिए हुन्छ जेसुकै हराउँछ भनेर थाहा हुन्छ क्या मलाई।
म त डराउँछु छोरीले बिर्सेर बिचरा
टिका कस्तो
आज मान्छे पनि नचिनिने गरेको छ क्या, लुगा सब एउटै भएर पछाडिबाट त चिनिँदैन। यो प्रकाश बाबा हुँदो रहेछ म सानो दादा भनेर नबोलाइरहेको। अनि भरे यस्तो
ल ल
खैरै छ केटो, बँदेल भएछ बँदेल।
पालो आयो, पालो आयो, छोरी पालो आयो। तिम्रो सेकेन्ड लास्टमा हो नि त।
म ज्ञानी बच्चो
तिमी त तिमीसँग हामी सबै एउटै हो नि त अनि
ढाका टोपी मैले सम्झिनु सम्झिँदै एकचोटि त बिर्सेँ।
तिनजनाको सान।
नचाहिँदो खर्च गर्नु लाउँदैन
होइन, टिको लाउन्जेल मात्रै क्या, जमरा
ठुलो राम्रो देखिन्छ।
हाम्रो छोरीको रहेछ,
त्यही
मिलाएर टक्क पारेको टिका लगाइदिने मम्मी।
पैसाले बचाउनु के लाग्छ
देख्यौ?
म त बोल्दिनँ कि जमरा लाउनु त काममा म लगाइदिनु अरे
ए छैन
काममा नआइदिएको
भयो। कान्छी अभिलाषा
ए ओके ओके।
हामी छौँ काजी भ्लग हेर्नु।
काजी भ्लग
बस्ने परिवारको टिका ट्याक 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 हेर्ने।
8 मिनटको भिडियो बनाएर गएको छ मैले।
सानो सानो क्लिप पनि बनाऊ है छोरी, क्लिप बनाऊ त।
ए उहाँ अङ्कलै छ छोरीको छेउमा त डरेको होला, छोरी के डर लाग्ने भयो अङ्कल
साइसान ट्याक्क हेर्नु यहाँ।
आज ज्ञानी भयो कि उचाल थिए यसले।
ठुली हुँदै गयो नि त। ल अहिले धेरै मान्छे आउँछ प्रब्लम भएको
यो यो त्यस्तै हुन्छ यो पनि बोतल त ल्याउनु पर्छ
ल धन्न यति टिको लगाइदिनु सक्छु होला भन्ने मेरो आशा थिएन।
कस्तो आजभोलि जमारा दाम जमारा पाना क्या मलाई सोध्न सकिन्छ
सकिन्छ क्या मम्मी यसरी
ल
ल ल बसौँ बसौँ
मम्मी
पाइयो।
बसौँ।
ल यता भाइ होइन
ए ढोक्नु पऱ्यो नि त पहिला।
अब नानीलाई ल ठिक छ, नानीलाई
नानीसँगै हो क्या हामी?
नानी लगाइदिइहाल्ने।
लगाइदिइहाल्ने यहीँदेखि सँगै अहिले यो
ल मी भनिसक्यो। ल माता ल्याउनु।
ल उसले मी भन्नु
यो बिग्रियो भनेदेखि अहिले फेरि
देउता बिग्रियो भने उसको त।
अहिले ज्ञानी भएको बेलामा लगाइदिइहाल्नुपर्छ
ल पिताजी लगाइदिनु मेट्नु भएन नि त। ल परेन त।
सधैँभरि ढोग्न पाऊ।
सधैँभरि सयौँ
ल
बाबाआमा
वर्षसम्म।
माताको फोटा ढुङ्न पाउनु त।
पहिलो बोक्छ त्यसलाई बोक्छ पहिले यसलाई अहिले आएको ल नानी त एकदम अहिले नानी नानी ठुली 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 भाग्यमानी
ल नातिलाई पनि लगाइदिइहाल्नु। ल ल मिमी उसले बिचरा मिमी भन्ने सक्यो। ल ल भिडियो बनाऊ।
तर सुरु कान्छीबाट सुरु भयो क्या फेरि।
चिरञ्जीवी
कान्छी केही छैन, बुझ्दिनँ नि त यो।
कान्छी सान्छी छोड्दै यहाँ पलाइदिएँ मैले माथि बच्चा हो क्या
भगवान् हो नि त,
कन्टिन्यू हो, to be continue.
To be continue.
भगवान् हो नि त। ऊ सही छ, यता हेर ल।
ल भरे अर्को दाजुले लगाइदिनु न माथि माथि हेर्नु
आमा तिकी तिकी, आमा तिकी तिकी।
आज भगवान् हो यार नानीहरूले नत्र भने त ज्ञानी हुनु।
नानी ज्ञानी भाग्यमानी चिरञ्जीवी हुन्छ।
टिका अहिलेदेखि हो त टिका लाउने भनेको उसले।
गुन्द्रुक बुढोलाई चाहिँ ठिक हुँदो रहेछ क्या।
यहाँ अड्काइदियो।
होइन, ज्ञानी बाबु मैले लुगा दिएकै सेकेन्ड किनिदिने रहेछ यार।
के भयो त? टिका लगाइसकिहाल्यो के? टिका लगाउनु किने लुगा हो।
त्यहाँदेखि फर्किँदै
काजी भ्लगमा सबलाई स्वागत छ।
दर्शन गर्नुपर्छ दुवैजनालाई बुवा।
दर्शन दर्शन बुबा, दर्शन आमा हो।
दर्शन।
अलिक नयाँ भन्नु न।
चाचा लिनु, दर्शन भनिदिनु।
What is this? आमालाई दर्शन गर्नु आफै।
होइन, उसको मानेन त्यो।
मम्मी आउनु, बस्नु बस्नु।
ए फोटो खिच्नु है।
फोटो खिच्नै बाँकी छ। अँ, ड्याडीलाई अटाउनु।
अर्को ल आइसो छोरा।
ल चिज भन्नु है त।
अब यहाँ के गर्ने हो र?
चिज, ल छिटो फोटो खिच छोरो।
ल।
रेडी भन्नु।
टोली।
हजुर, हाँस्नु न।
ल मातालाई ल।
ल भएन।
Wake up guys. What's that? ल म पैसा कस्तो नराम्रो अघि परेको।
यो खोइ अब अबिर माताको फेरि उसले फेरि यहाँ गरिदियो क्या। ल ल।
छोरी खिच्दै फोटो।
अब हाम्रो खिच्ने अब कान्छो बोली छोरोमा लास्ट हो यसको। ल मामुको कान्छा कान्छीको पालो आयो। अब चारवटा छोराहरूमा अब छोटा डनको पालो आयो। ल माते हाई छोरो, यहाँ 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 तान्नु, यहाँ तान्नु पनि ताने छैन। ल। काजी भ्लगमा तपाईँलाई स्वागत छ। ल।
अङ्कलको फेभरेट डायलग।
ठाडो जमाएर लाउनु कालो त्यो त सब लगाइहाल्छ।
त्यही त टोली।
भगवान प्रसादै जमारा।
भएन बा।
कति मलाई त्यस्तो लागेको मात्रै पढ्नु म त्यति नै मेरो दिने मन त।
ल ठिक छ। हाम्रो कान्छी बुहारी काजी भ्लगमा स्वागत छ।
यता हेर, यता हेर।
र छोरी आज एकदम देउता भइया।
अहिले एकछिनमा मिलाइदियो।
नाइस ड्रेस ड्याडु भन्नु।
लुगा लाएर नाना नयाँ नाना लगाएर।
अँ बुढीले फुकिदिन्छ, अघि फुकिदिन्छ छोरीले।
हो र।
ल फुकिदिन्छ फेरि।
ठिकै होला।
काजी भ्लग छ यहाँ। छोरी माइलीको पाला कान्छीबाट सुरु भयो आज टिका लाउने चाहिँ। माइली अब मात्रै जेठीको पाला आउने। दादाहरू पनि तिमीलाई दिइहाल अब। साधो ए ए ल फोटो सेसन अब यहाँ यसपछि हाम्रो काजी भ्लग। माता गलो।
हाँस्दिनु हजुर। आमा यता हेर्नु त। त्यसो यता हेर त।
Yes, please.
हजुरबा यता।
Excuse me please.
भान्जी के हो?
के अरे?
पानी हाल्नु।
उहाँ हुनुहुन्छ हाम्रो जेठो छोरा जेठी छोरी है।
मान्छे ब्लगर केही छैन।
अरू नानी देखाइदिए निकाले
अरू पनि के हो यस्तो कालो कालो?
अबेरको त
जे छ यही ठिक छ भन्नुहुन्छ। अब हराइगयो पनि त्यो सानो।
यसलाई खोकी लागेर बिरामी भएर।
शुभ कार्यमा ल्याउने गर्नु
काली त छ, काली नभन्नु त। यो कलरै यस्तो
यो हामीले नयाँ कलर गरेछौँ भने अरू पनि छक्क पऱ्यो नि।
टिका हेर्दै बस्छ मान्छेले।
नहेरे के त अनि के का लागि छक्क पर्नु?
त्यही भएन।
अलि अगाडि छ, त्यो लुगामा झऱ्यो भने जाँदै बस्छ। सेतोमा चाहिँ। ल ओइ सुरु गर्न।
ल छोरीको टिका सुरु भयो है।
फेरि टिकी लाने।
काजी भ्लगमा यहाँहरूलाई स्वागत छ।
त्यो त टिकेर एउटै शब्द निकाल्यो।
अब के भन्नु पर्यो?
भोइसै काटिदिनुहोस्।
काजी भ्लग। मेरो मोबाइल त तिमीसँग छ त सानो।
चाहिँदैन बुझ्नु मोबाइल चुकाएर।
नगर्नु न।
यहाँ छ नि त्यसो। यो चाहिँ अहिले ल्याङ नगर्नु।
त्यो मोबाइल निकाल्नु।
मलाई आउँदैन।
काजी भ्लगमा। एकछिन पज गर्नु यहाँ होला नि त।
त्यसको लागि
पज पज।
खै कहाँ गर्छ नि यिनीहरूले, म त भेट्यो नि बनाउँदैन यस्तोहरू। के होला?
सबभन्दा राम्रो चाहिँ मेरै।
तपाईँको चाहिँ कहाँ भएको?
सक्यो, हेर्नु त्यहाँ तल हेर्नु। सबभन्दा राम्रो चाहिँ मेरो।
हजुर यता हेर्नु, सबजना यता यो क्यामेरामा हेर्नु एकचोटि।
मेरो टिका
भान्जाहरू गरिदिनु त।
अब जिप्सन दिप्सनहरू बाँकी टिका लगाउने।
गर्नु भएछ।
ल जिप्सन दिप्सन ल।
ल अब हाम्रो छोरोहरूको पालो हो।
बस्ने त्यहाँ
छोरोको फोटो खिचेको थिएँ त नि।
तिमी त त्यही खोज्दै थियौ कि मोबाइलमा।
रुमाल छैन?
यता हेर त दुईजना।
एकछिन चस्मा खोल न एकछिन।
मेरो अर्को फोन कहाँ छ?
बाबु छोरो सानो ऊ पर खोज्यो बाबा।
त्यो अलिकति जमरा टिपेर ल्याउनु न, मैले मेरो त जमरा
किन?
झरेछ कि।
यहाँ आउनु, मम्मी लगाइदिन्छु।
हाम्रो जेठो माइलो छोरो, उता कान्छो छोरो।
पढ्नु है, राम्रो पढ्नु, देशको सेवा गर्नु। के गर्नु, त्यति छैन काना जमाना अरे।
अब यही।